साउन्ड सुनिराख्नु भएको छ साथीहरू? साउन्ड सुनिराख्नु भएको छ? Hello hello, mic check, mic check. के छ साथीहरू, साउन्ड सुनिराख्नु भएको छ? ल, आज तपाईहरुलाई चाहिँ यहाँ कोशी प्रदेश विशेष चाहिँ नोटहरू पठाएको छु, एमसीक्यू, त्यो त थाहा होला। अब यस्तो छ कि एकदमै कम समय छ कोशीको, मधेसको हैन, मधेसको प्रदेशवाला, मधेस प्रदेशको जुन छ नि, मधेस प्रदेशको चाहिँ प्रदेश लोकसेवा आयोगले जुन प्रदेशतिरको जुन खोलेको छ नि विज्ञापन, उसको लागि चाहिँ तपाईँको कति गते छ भने फर्स्ट पेपर 11 गते छ अनि सेकेन्ड पेपर 12 गते छ मधेस प्रदेशको प्रदेश स्तरवाला है। यो कुरा चाहिँ बुझ्नु होला। अनि कतिजना साथीले सोधिराख्नु भएको थियो। ल, यहाँ साउन्ड क्लियर छ अनि तपाईँले स्क्रिन सेयर गरेको हेरिराख्नु भएको छ। अब हाम्रो समय कम छ, अर्थात् एकदमै कम समय छ। आज हाम्रो चाहिँ कति गते भइसक्यो साथीहरू? आज 7 गते भइसकेको छ हैन। अहेबको छ, अनमीको निकालेको छैन, अहिले प्रदेशतिरको मात्र निकालेको छ। अब मलाई त्यसको बारेमा खासै थाहा त भएन, तर अहेबको छ 11 गते, त्यो मलाई थाहा छ। प्रदेशमा फर्म भर्नु भएको प्रदेशमा। र यो जुन चाहिँ हाम्रो छ कोशी प्रदेशको प्रदेश निजामती सेवा एन जुन छ नि, त्यो प्रदेश निजामती सेवा एनको जुन पिडिएफ आज पठाएको छु, लगभग लगभग सेक्सन सी को सबै पिडिएफ पठाइसकेको छु है। त्यसैको चाहिँ आज रहेर हामी डिस्कसन गर्छौँ। त्यही भएर यहाँ यो स्पेसल तपाईँको कोशी प्रदेश विशेष भयो है। अन्य प्रदेशको लागि कुनै साथीहरू हुनुहुन्छ भने यो क्लास नगर्दा नै भयो। अब 7 बजेदेखि तपाईँ अर्को क्लास गर्नुहोला। यो चाहिँ कोशी प्रदेश विशेष स्पेसल छ है। ल, तर धेरै कुराहरू अरू प्रदेशहरूमा पनि यस्तै यस्तै मिलिरहेको हुन्छ, तर गर्दा पनि राम्रो। ल, अनि आज धेरैजना साथीहरूले चाहिँ सेकेन्ड पेपरको चाहिँ क्वेसनहरू बनाउनु भएको छैन, कृपया चाहिँ त्यो बनाउनु होला। ल, सबभन्दा पहिला फर्स्ट क्वेसन हेर्नु त साथीहरू, फर्स्ट क्वेसन के छ? कोशी प्रदेश निजामती सेवा एन 2079 कहिले लागू भएको छ भन्नु त साथीहरू? कोशी प्रदेश निजामती सेवा एन कहिले लागू भएको छ? यो फर्स्ट नम्बर क्वेसनको एन्सर भन्नुहोस् त, कमेन्ट गर्नु त साथीहरू। पढाइ भइसकेको छ है, सबैतिर पढाइ भइसकेको छ, बुस्टर क्लासमा पनि उता पनि। अब हामी जस्ट सबैको अब रिभिजन टाइपको एमसी। ल, रेडमी 13C ए भनिरहेको, ओप्पो सबैको जहिले पनि एउटा रेडमी ओप्पो के के मन्जुजी ए भनिरहेको 79 11 15, त्यस्तै रेडमी अर्को मोबाइलबाट जोइन गरेको त्यो चाहिँ कमेन्टै नगर्नुहोस्। ल, प्रकृतिजी ए भनिराख्नु भएको छ। कोशी प्रदेश निजामती सेवा एन 2079 साल 11 महिना 15 गते लागू भएको छ है, यो सबैलाई थाहा छ। यसको राइट एन्सर ए भयो। कोशी प्रदेश निजामती सेवा एन, प्रदेश निजामती सेवा एन कहिले लागू भएको छ, कहिले राजपत्रमा प्रकाशित छ त 2079 साल 11 महिना 15 गते चाहिँ प्रकाशित भएको छ भन्ने कुरा बुझ्नु होला है। ल ठिक छ, त्यसको राइट एन्सर क भयो, क है। अर्को चाहिँ भन्नु त साथीहरू, यो जुन छ अहिले हालसम्म कति पटक संशोधन भएको छ? हालसम्म यो 2 नम्बर क्वेसनमा छ। हालसम्म कोशी प्रदेश प्रदेश निजामती सेवा ऐन कति पटक संशोधन भएको छ? एकदमै धमाधम भन्नुहोस् है, धमाधम। अहिलेसम्म 2 पटक संशोधन भएको छ है, एकदम भेरी गुड। यसको राइट एन्सर के हुन्छ? ख, 2 पटक संशोधन। जस्तै हामी एन्सर गर्दै जाने, किनभने यसको भइसकेको छ। प्रदेश निजामती सेवा ऐन कहिले आएको छ? 2079 साल 11 महिना 15 गते कोशी प्रदेशको प्रदेश निजामती सेवा ऐन आएको छ 2079 11 महिना 15 गते। अनि यसो अहिले हालसम्म कति पटक संशोधन भएको छ? त 2 पटक संशोधन भएको छ। कहिले कहिले संशोधन भएको छ हेर्नु त। पहिलो संशोधन कहिले भएको छ कमेन्ट गर्नु है। ल, क्वेसन नम्बर 3, पहिलो संशोधन कहिले भएको छ? ल, ए नम्बर भनिराख्नु भएको छ 80 1 14।
सी भनिराख्नु भएको छ, 80 1 14। ल सी। यो यसमा चाहिँ 2080 साल 9 महिना 2 गते सायद भएको छैन, आफ्नो नोटैमा गल्ती छ। आफ्नो नोटमा कति लेखेको थियो साथीहरू? 2080 साल 9 महिना 2 गते भएको छ है। ल कमेन्ट गर, यो बोल्नु त साथीहरू, कसलाई यसमा के कस्तो छ थाहा छ? कुन ठिक छ मन्जुजी? यो पहिलो संशोधन कहिले भएको थियो र दोस्रो संशोधन कहिले भएको छ हैन? दोस्रो संशोधन कहिले भएको छ? दुवैमा 81 80 1 14 विभाज्य 1। आफ्नो नोटमा त्यो पटक्कै मिलिरहेको छैन। ल यसको 3 नम्बरको एन्सर हेरौँ त, 3 को ग हैन। आफ्नो नोट टाइपिङ गर्नेवाला पनि धेरै मिस्टेकहरू गरेको छ है। त्यही त 80 9 2 होला। यसमा ठिक छ। यो दुईवटा जुन संशोधनको कुरा छ नि साथीहरू, यो क्वेसन नम्बर 3 र 80 9 2, त्यही त 80 9 2 होला। यसमा चाहिँ त्यो मिस्टेक भनिरहेको छ, यसमा चाहिँ यो लगाएको छ 80 2080 9 महिना 2 गते हुन्छ यसको राइट एन्सर, 80 9 महिना 2 गते। यसको पहिलो संशोधन लेख्नु त साथीहरू, 2000 म्युट खोलिदिएको थियो प्रकाशजी, म्युट खोल्नु त तपाईँ अरू ठाउँमा हेर्नु भएको छ प्रकाशजी?
हजुर सर, म हेरिरहेको छु क्या, यो कोशी प्रदेशको ऐन नै हेरिरहेको छु, 9 2 नै छ, 2 गते छ।
हेलो।
त्यही त, यसमा चाहिँ मिस्टेक दिएको छ के कसो, मलाई त आफै कन्फ्युजन भयो।
त्यो त टाइपिङ मिस्टेक हो क्या सर, टाइपिङ मिस्टेक हो यो।
आफ्नो नोटमा ए यसलाई यो अप्सनलाई साथीहरू के गर्नुहोस् भने नि, यहाँ तपाईँ 2080 9 2 गर्नुहोस् त पहिलो संशोधन। ए साथीहरू बन्द गर्नु, 2080 9 महिना
त्यो हेर्नु त सर, त्यो ग र घको सम यो कपी गरेको कि सर, अप्सन नै हालेको छैन क्या उसले, टाइपिङ गर्नेले। सेम सेम छ नि अप्सन, हेर्नु त ग र घको।
त्यही त ग र घको सेमै सेम टाइप गरिदिएको छैन। त्यही 2080 1 14 यो लेख्नु त साथी, पहिलो संशोधन यो लगाउने है, फेरि कन्फ्युजन नहुने। पहिलो संशोधन यो टिप्नु त, 2080 9 महिना 2 गते पहिलो संशोधन। दोस्रो संशोधन पनि गल्ती गरेको छ है, 81 5
2081 5 14।
2081 5 14 कि 24?
14।
14 कि 24?
14। 24 सर।
यो पनि यहाँ पनि मिस्टेक छ, यहाँ पनि सायद मिलिरहेको छैन। दोस्रो यो पहिलो भयो है, यो पहिलो संशोधन यो लेख्नुहोस् साथीहरू। दुवै क्वेसन मिस्टेक छ है, यो चाहिँ तपाईँको दुवै क्वेसन मिस्टेक छ यो क्वेसनमा। त्यही भएर 2080 9 2 लगाउनु पहिलो संशोधन, दोस्रो 2081 5 14 दोस्रो संशोधन पनि यसमा गल्ती छ है। दोस्रो संशोधन यो क्वेसन पनि 3 र 4 क्वेसन गल्ती छ। दोस्रो संशोधन टिप्नुहोस् त साथीहरू, नोटमा छ आफ्नो। दोस्रो संशोधन भनेको 2081 साल 5 महिना 24 गते, नट 14।
5 महिना
यहाँ छ पहिलो संशोधन 2080 9 महिना 2 गते, दोस्रो संशोधन 2081 5 महिना 24 गते। यो टिप्नुहोस् है, यो दुईवटा क्वेसनलाई राइट गर्नुहोस् त, कुनै अप्सनमा यो अप्सन हालेर राइट गर्नुहोस्। ए को दाँत देखाइरहेको छ यहाँ?
ए मन्जुजी।
सर, माइक बन्द गरिदिनु न।
पागल जस्तो गरिरहेछ यो। यहाँ क्लासमा हुनुहुन्छ भने अलिकति पनि त्यसमा दिमाग छैन। क्लास जोइन गरेर कता खेलिराख्नु भएको छ बच्चासँग। ल त साथीहरू, पहिलो संशोधन 2080 9 महिना 2 गते लगाउनु होला। दोस्रो संशोधन 2081 5 महिना कति गते? भदौ 24 गते लगाउनु होला है। यो एकदम ठिक छ। र यो दुईवटा क्वेसन मिस्टेक छ है, त्यो कुरा यो काटिदिने है, अथवा तपाईँ कुनै अप्सन चाहिँ हालेर अनि राइट गर्नु होला है त। ल अर्को, कोशी प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवाको समावेश गरिएको छ भन्नु त साथी, यसको राइट एन्सर। यो पनि अहिले संशोधन गरेर 6 बनाएको छ, यो पनि क्वेसन मिस्टेक छ है। ल कति क्वेसन मिस्टेक गरेको छ यसमा हेर्नु त। अरू ठाउँको यो क्वेसन बुकको क्वेसन छ क्या, यो दुई छवटा है। या बी अप्सनलाई 6 बनाएर राइट गरिदिनुहोस् त, बी 7लाई काटेर 6 बनाइदिनुहोस् है। अहिले कोशी प्रदेशमा 6वटा सेवाको गठन गर्नुपर्ने व्यवस्था छ। प्रदेश इन्जिनियरिङ सेवा, प्रदेश कृषि सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा, प्रदेश स्वास्थ्य सेवा है, 6 सम्म। अर्थात् इन्जिनियरिङ, कृषि, प्रशासन, वन, शिक्षा र स्वास्थ्य। अर्को हटाएको छ सूचना तथा प्रविधि सेवा चाहिँ हटाएको छ है। सूचना तथा प्रविधि सेवा चाहिँ हटाएको छ। ल त साथीहरू 6वटा सेवा गठन गर्नुपर्ने व्यवस्था रहेको छ है। ल अर्को 6 नम्बर हेर्नु त, कोशी प्रदेश निजामती सेवा अनुसार निजामती कर्मचारी कति दिनभित्रमा चाहिँ बर बुझारत गर्नुपर्छ भन्नु त, कमेन्ट गर्नु त। 15 दिनभित्र, एकदम ठिक छ है। कुनै पनि ठाउँमा यदि कर्मचारी सरुवा भएको छ होइन, अथवा अन्य ठाउँमा जानु पर्यो भने जति पनि उसको नाममा भएको जिन्सी तथा नगदी सबै चाहिँ कति दिनभित्रमा चाहिँ बर बुझारत गरिसक्नुपर्छ? 15 दिनभित्रमा। यो क्वेसन ठिक छ है। लगातार 3वटा क्वेसन गल्ती थियो, यो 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 होइन, यसमा जम्मा 6वटा सेवा हुन्छ, त्यो कुरा सच्याउनु होला, बाँकी यो ठिक छ। कोशी प्रदेश निजामती सेवा अनुसार निजामती कर्मचारीले 15 दिनभित्रमा आफ्नो नाममा भएको जति पनि सामानहरू छ त्यो चाहिँ बर बुझारत गरिसक्नुपर्छ है। अर्को 7 नम्बरमा निजामती सेवा एन 2079 बमोजिम कर्मचारीले पोसाक सुविधा बापत पाउने भत्ता कुन महिनाको तलबसँग पाउँछ भन्नु त? चैत महिनाको तलबसँग, चैत महिनाको तलबसँग डी चैत महिना एकदम ठिक छ है। चैत महिनाको तलबसँग सबैजनाले यो महिनामा पाउनु भएको होला। चैत महिनामा जति पनि कर्मचारी छ नि त्यसको चाहिँ तलब भत्ताको साथमा साथमा चाहिँ 10,000 लुगा भत्ता। कति लुगा भत्ता दिन्छ साथीहरू? 10,000 लुगा भत्ता दिन्छ है। ल पाउनु भएको छ है। ल, पाउनु भएन? ल, 10,000 पाउनु भएको होइन। ल ओके, बधाई छ है। ल ठिक छ, चैत महिनाको तलबसँग चाहिँ होइन, अरू प्रदेशको पनि त्यस्तै होला, अरू प्रदेशको पनि त्यस्तै 15 दिनभित्रमा बर बुझाएर गरिहाल्छ। ल ओके, अब अर्को हेर्नु त साथीहरू, निजामती कर्मचारीले चैत महिनाको तलबसँग चाहिँ के पाउँछ? त्यसले चाहिँ पोसाक भत्ता पाउँछ है, त्यो कुरा चाहिँ बुझ्नु होला। अर्को कुरा के छ, बिदा सम्बन्धी व्यवस्था प्रदेश निजामती सेवा ऐनको कुन परिच्छेदमा गरेको छ? भन्नु त साथीहरू, कमेन्ट गर्नु त, बिदासँग सम्बन्धित व्यवस्था कुन परिच्छेदमा गरेको छ? बिदासँग सम्बन्धित व्यवस्था। ल, बिदासँग सम्बन्धित व्यवस्था कुन परिच्छेदमा? ल, परिच्छेद 13 को दफा 115 मा हैन, परिच्छेद 13 को दफा 115 मा। ल, प्रदेश निजामती कर्मचारीले कति प्रकारको बिदा पाउँछ? प्रदेश निजामती कर्मचारीले कति प्रकारको बिदा पाउँछ? यो त सोधिसकेको छ हेल्थ असिस्टेन्टलाई हैन। ल, प्रदेश निजामती, अरूले 11 11 भन्दैछ है, 11 नलगाउनु होला साथीहरू। प्रदेश निजामती कर्मचारीले तपाईँहरू एकदमै कन्फर्म भएर जानु, अरूले के लगाउँछ लगाउँदैन त्यो मतलब नराख्नुहोस् है। कोशी प्रदेशमा प्रदेश निजामती कर्मचारीले जम्मा 8 प्रकारको बिदा पाउने व्यवस्था रहेको छ है। 8 प्रकारको बिदा पाउने व्यवस्था। अहिले अब इक्जामको समय आइसक्यो, अब कन्फ्युजन पर्नुहुन्छ भने हुन्छ हुँदैन, सबै कुरा कन्फर्म हुँदै जाने, जे जति कन्फ्युजन छ है। तपाईँले सोधिन्छ कोशी प्रदेशमा प्रदेश निजामती सेवा कर्मचारीले कति प्रकारको बिदा पाउँछ? त 9 प्रकारको। अब यसैमा स्वास्थ्य कर्मचारीले सोधिन्छ भने +1 हुन्छ है, अर्थात् 9वटा बिदा पाउँछ स्वास्थ्यको कर्मचारीले प्रदेशमा। प्रदेश स्वास्थ्यको कर्मचारीले कतिवटा बिदा पाउँछ त 9वटा। अनि प्रदेश निजामती कर्मचारीले कतिवटा पाउँछ त 8वटा। 8वटा बिदामा कुन कुन छ त भई परी आउने र पर बिदा, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, मृत्यु संस्कार बिदा, अध्ययन बिदा र साधारण बिदा गरेर त्यस्तो चाहिँ पाउँछ है। अर्को स्वास्थ्य कर्मचारीले एक्स्ट्रा अतिरिक्त सेवा बिदा पाउँछ। ल ओके, बिदाको व्यवस्था प्रदेश निजामती सेवाको एनमा बिदाको व्यवस्था परिच्छेद 13 को दफा 115, परिच्छेद 13 को दफा 13 115, यो कुरा याद गर्नु है। परिच्छेद 13 दफा 115 दुवै याद गर्नु होला, भिभिआई छ। ल अर्को आउनुहोस्, क्वेसन नम्बर 9 मा आउनुहोस् त साथीहरू। क्वेसन नम्बर 9 मा ल, प्रदेश निजामती सेवा एन 2079 अनुसार कर्मचारीले पाउने चाडपर्व खर्च बापत प्रत्येक आर्थिक वर्षमा एक पटक कति चाडपर्व खर्च पाउने व्यवस्था रहेको छ भन्नुहोस् त? चाडपर्व खर्च अर्थात् कर्मचारीले खाइ पाइरहेको तलबको बराबरको रकम, एक महिना तलब बराबरको रकम। बी नम्बरमा छ खाइ पाइरहेको 1.5 महिनाको तलब बराबरको रकम, खाइ पाइरहेको आधा महिनाको तलब बराबरको रकम, खाइ पाइरहेको 2 महिनाको तलब बराबरको रकम। एकदमै सजिलो छ। कुनै पनि कर्मचारीले जति तलब खान्छ त्यसको चाहिँ चाड पर्व खर्च बापत दसैँतिर है, आश्विन कार्तिकतिर दसैँ आउँछ नि, त दसैँतिर चाहिँ चाड पर्व खर्च चाहिँ कति पाउने व्यवस्था रहेको छ? अब जुन महिनामा पर्छ दसैँ त्यो महिनाको वरिपरि हैन, के भन्छ एक महिनाको तलब बराबर जति तलब छ उसको चाहिँ एक महिनाको तलब बराबर चाहिँ चाड पर्व खर्च चाहिँ पाउने व्यवस्था रहेको छ है। क्लियर छ? क्लियर छ साथीहरू? एकदम। चाड पर्व खर्च कति? एक महिनाको खाइ पाइरहेको तलब बराबरको चाहिँ त्यो पाउँछ है। ल अर्कोमा जानुस्, यसको राइट एन्सर ए भयो। ल अर्को, प्रदेश निजामती सेवाको पदमा सुरु नियुक्ति गर्दा कर्मचारीलाई कति समय परीक्षणकालमा राखिनेछ? ल ए नम्बरमा महिला कर्मचारीको 6 महिना, पुरुष कर्मचारीको 1 वर्ष, ग नम्बरमा क र ख दुवै। एकदम भिभोजी सी, तुलसीजी सी, एकदम तुलसीजी सी भनिराख्नु भएको छ। अरू साथीहरू कमेन्ट गर्नु है, कहाँ हराउनु भएको तपाईँहरू? एकदम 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 राइट एन्सर यसको के हुन्छ साथीहरू? सी हुन्छ। किनभने महिला कर्मचारीको परीक्षणकाल 6 महिना अनि पुरुष कर्मचारीको परीक्षणकाल 1 वर्षको हुन्छ। जब भइसकेपछि महिलाको 6 महिना, पुरुषको 1 वर्ष। एकदमै इजी क्वेसन छ। ठिक छ नि, मजा आइरहेछ साथीहरू? ठिक छ, हामी रिभिजन गर्दैछौँ है, रिभिजन गर्दैछौँ। एकदम भिभिआई क्वेसनहरू छ यसमा। ल, यसको राइट एन्सर सी हुन्छ। अब अर्को क्वेसन नम्बर 11 मा हामी जाउँ। प्रदेश निजामती सेवामा नियुक्ति भएका व्यक्तिले कति दिनभित्रमा तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण सिट रोल फर्म भरिसक्नु पर्ने हुन्छ, आफ्नो कार्यालयमा पेश गरिसक्नुपर्छ। अस्ति पढाएको थिएँ, थाहा छ नि? ल, 30 दिनभित्र। तुलसी महाराजी, तुलसीजी सी, अरू साथीहरू? अर्चनाजी सी, ल मन्जुजी सी, साधनाजी सी। ल एकदम यो त क्लियर छ नि, किनभने तपाईँको अहिले जब भयो भने आफ्नो कार्यालयमा हैन के भन्छ प्रदेश निजामती नियुक्ति भएको व्यक्तिले कति दिनभित्रमा तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत सिट रोल फर्म व्यक्तिगत विवरण सम्बन्धित कार्यालयमा पेश गरिसक्नुपर्छ त 30 दिनभित्रमा पेश गरिसक्नुपर्छ है। अनि तपाईँले पेश गर्नुभयो आफ्नो गाउँपालिकामा अथवा नगरपालिकामा भने त्यहाँको हाकिमले प्रमाणित गरेर 15 दिनभित्रमा, त्यहाँको हाकिमले प्रमाणित गरेर 15 दिनभित्रमा चाहिँ प्रदेश निजामती किताबखानामा पेश गर्छ। अनि पेश गरेको फेरि 15 दिनभित्रमा तपाईँलाई सिट रोल नम्बर दिइहाल्छ है, सिट रोल नम्बर दिइहाल्छ। तपाईँको जब भएको 30 दिनभित्रमा पेश गर्नुभयो, आज जब भयो नियुक्ति भयो, नियुक्ति भएको 30 दिनभित्रमा पेश गर्नु। अनि कहाँ पेश गर्नुभयो? तपाईँ आफ्नो पालिकामा, आफ्नो कार्यरत स्थानमा चाहिँ कार्यालय प्रमुखलाई पेश गर्नुभयो। अनि कार्यालय प्रमुखले सबै प्रमाणित गरेर 15 दिनभित्रमा प्रदेश निजामती किताबखानामा पठाउँछ है। निजामती किताबखाना प्रदेशैमा हुन्छ, बुझ्नुभयो, स्थानीय तहमा हुँदैन। राष्ट्रिय निजामती किताबखाना एउटा हुन्छ केन्द्रमा काठमाडौँ हैन, र अर्को चाहिँ प्रदेश निजामती किताबखाना चाहिँ हरेक प्रदेशमा एउटा एउटा हुन्छ है। अनि त्यो सम्बन्धित कार्यालय प्रमुखले 15 दिनभित्रमा रुजु गरेर पठाउँछ प्रदेश निजामती किताबखानामा। अनि पेश गरेको 15 दिनभित्रमा तपाईँले सिट रोल फर्म दिन्छ है, नम्बर दिन्छ, नम्बर। त त्यो कुरा बुझ्नुपर्छ। यसको राइट एन्सर 30 दिन भयो है। यसको राइट एन्सर कुन हुन्छ साथीहरू? 30 दिन भयो। सचिवको पदावधि कति वर्षको हुन्छ? कमेन्ट गर्नु साथीहरू। ल, प्रदेश सचिवको पदावधि कति वर्षको हुन्छ? ल, प्रदेश सचिवको पदावधि एकदम ठिक छ। ल, 5 वर्ष। रिमाजी सी। प्रदेश सचिवको हेर्नु त कति नम्बरको क्वेसन छ? ल, सचिवको 12 नम्बरको छ हैन, 12 नम्बरको हेर्नु त एन्सर कति छ? 12 नम्बरको ग, 12 नम्बरको ग एकदम ठिक छ। 5 वर्ष हामी पढि पनि सकेका छौँ हैन, 5 वर्ष हुन्छ। प्रदेश सचिवको पदावधि कति वर्षको हुन्छ? 5 अवधिको, 5 वर्षको हुन्छ है। प्रदेश सचिवको पदावधि 5 वर्षको हुन्छ। ल, अब भन्नुहोस् है साथीहरू, अब एकदमै महत्त्वपूर्ण क्वेसन 13 नम्बरमा, निजामती कर्मचारीले एक वर्षमा बढीमा कति महिनासम्मका लागि काजमा खटाइनेछ कोशी प्रदेशमा है? यो कोशी प्रदेशको एनमा छ। ल, तुलसी महाराजी 6 महिना भनिराख्नु भएको छ, प्रकाशजी 3 महिना, ल मन्जुजी 3 महिना। यो पढाएको होइन, तपाईँ किन मिस्टेक गर्नुभयो? बढीमा चाहिँ 3 महिनाभित्र 3 महिनासम्म राख्न पाउँछ है काजमा। कोशी प्रदेशमा बढीमा 3 महिनासम्म काजमा राख्न पाउँछ। अनि केन्द्रमा, केन्द्रवाला जुन छ नि, केन्द्रमा कार्यरत कर्मचारीलाई बढीमा कति महिना साथीहरू कमेन्ट गर्नु त? निजामती सेवा एन 2049 अनुसार केन्द्रको कर्मचारीले कति? 1 महिना। Very good. केन्द्रको कर्मचारीलाई बढीमा 1 महिनासम्म तपाईँको कामकाजमा राख्न सकिन्छ भने कोशी प्रदेशको निजामती सेवा एन अनुसार के भन्छ, 3 महिनासम्म कुनै पनि कर्मचारीलाई तपाईँले काजमा मात्र राख्न सक्नुहुन्छ 3 महिनासम्म, त्यो महिना त्योभन्दा बढी राख्न पाइँदैन है। मध्य प्रदेशमा पनि 3 महिना भनेको छ है, मध्य प्रदेशमा पनि 3 महिना। करारको 6 महिना, भेरी गुड, एकदम। करारमा बढीमा 6 महिना राख्न पाइन्छ है, करारमा 6 महिना। ओके, अब हेर्नुहोस् अर्को कुरा, तह वृद्धिका लागि सिफारिस गर्न सम्बन्धित मन्त्रालयमा रहने 5 सदस्य समितिको संयोजक को रहने व्यवस्था रहेको हुन्छ है। जस्तै तह वृद्धिको लागि सिफारिस गर्ने समितिमा 5 जना सदस्य हुन्छ हैन, त्यसको संयोजक को हुन्छ? तह वृद्धिको लागि गर्ने सबै प्रदेशको लगभग करारमा 6 महिना नै हुन्छ। ल सी भनिराख्नु भएको छ। अनि साथीहरू कमेन्ट गर्नु है, संयोजक को हुन्छ? ल ओके, सी हुन्छ है, सी भनिराख्नु भएको छ। ओके, ल तहवृद्धि बढुवा समितिमा जम्मा कतिजना सदस्य हुन्छ साथीहरू? 5 जना सदस्य हुन्छ, जसमा चाहिँ तपाईँको अध्यक्ष को हुन्छ भन्नु त? अध्यक्ष को हुन्छ? ल बढुवा अथवा तहवृद्धिको अध्यक्ष को हुन्छ साथीहरू? अध्यक्ष को हुन्छ? अध्यक्ष को हुन्छ थाहा छैन साथीहरू? बढुवा समितिको अध्यक्ष को हुन्छ? यति सजिलो क्वेसन, लोकसेवा आयोगको अध्यक्ष हुँदैन, एकदम ठिक छ। लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष हुन्छ हैन, लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष हुन्छ। ल ओके, प्रमुख सचिवको पदावधि 3 वर्षको हुन्छ अनि प्रदेश सचिवको पदावधि 5 वर्षको हुन्छ है। म पढाइसकेको छु। प्रमुख सचिवको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको है। कोशी प्रदेशको प्रदेश अथवा कुनै पनि प्रदेशको प्रदेश सचिवको चाहिँ पदावधि, सरी, प्रमुख सचिवको पदावधि 3 वर्षको हुन्छ भने प्रदेश सचिवको पदावधि 5 वर्षको हुन्छ है, 5 वर्षको। ल ओके, अब यसको संयोजक को रहने व्यवस्था रहेको छ हेर्नु त साथीहरू, 14 नम्बरको एन्सरमा के छ? ल 14 को ग हैन, एकदम एकदम त्यही छ है, ठिक छ। ग अर्थात् तपाईँको हैन 14 नम्बरको के भन्छ? ल त्यही भन्छ, अर्थात् सङ्घबाट खटिएको आएको उपसचिव पनि हुन सक्छ अथवा अधिकृत सातौं तहको चाहिँ कर्मचारी हैन, त्यो चाहिँ हुन्छ। के 20 20 कुरै बुझेन। अर्को भनिराख्नु छ 20 अङ्क दिने। ल अर्को 15 नम्बरमा कार्यक्षमता मूल्याङ्कनको आधारमा बढुवा हुने अन्तर्गत भौगोलिक विकटता क्षेत्रको आधारमा हैन काम गरे बापत कति अङ्क प्राप्त गर्ने व्यवस्था रहेको छ कोशी प्रदेशमा? विकटमा काम गरे बापत अर्थात् भौगोलिक क्षेत्र अनुसार। ल भौगोलिक क्षेत्र अनुसार कति मार्क अङ्क दिने व्यवस्था रहेको छ साथीहरू भन्नुहोस् त? एकदमै पढाइसकेको छु है, यो सबै पढाइ भइसकेको छ। ल कार्य सम्पादन मूल्याङ्कन बापत तपाईँको 40 अङ्क हैन, का समूह अर्थात् का समूहको 40, कार्य सम्पादन मूल्याङ्कन बापत का समूह बापत कति अङ्क? 40 अङ्क दिने व्यवस्था रहेको छ हैन, का समूह अन्तर्गत 40 अङ्क। ज्येष्ठता बापत कति साथीहरू? ज्येष्ठता बापत कोशी प्रदेशमा ज्येष्ठता बापत कति अङ्क दिने व्यवस्था रहेको छ? 26, भेरी गुड, 26, 26 मार्क दिने व्यवस्था रहेको छ। अरू अरू प्रदेशको फरक हुन्छ है, केन्द्रको पनि फरक छ, हुन सक्छ अरू अरू प्रदेशको फरक, यो कुराहरू हेर्नु होला।
कोशी प्रदेशमा कासमूह आधारमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा 40 मार्क, ज्येष्ठता बापत 26 अङ्क, अर्को चाहिँ भौगोलिक क्षेत्र अनुसार 20 यहाँ सोधिसकेको छ, त्यही सोधेको छ यहाँ 15 नम्बरमा भौगोलिक क्षेत्रमा काम गरे बापत 20 अङ्क, यो राइट एन्सर छ यसको, भौगोलिकमा 20 भयो। अनि एउटा अझ भन्नुहोस् त शैक्षिक योग्यताको आधारमा, शैक्षिक योग्यताको आधारमा, शैक्षिक योग्यताको आधारमा 12, भेरी गुड। कोशी प्रदेशमा शैक्षिक योग्यताको आधारमा 12 अङ्क दिने व्यवस्था रहेको छ भने अर्को तपाईँ भन्नुहोस् त तालिम बापत कति? तालिम बापत 2, तालिम बापत 2। क्लियर भएको भएन? कासमुको आधारमा 40, ज्येष्ठताको आधारमा 26, भौगोलिक आधारमा 20, शैक्षिक योग्यताको आधारमा 12 अनि तालिम बापत 2 अङ्क दिने व्यवस्था रहेको छ है। म यहाँ तपाईँले सबै कुरा भनिदिएँ है। ल कासमु 40, ज्येष्ठता 26, अर्को चाहिँ भौगोलिक क्षेत्रको आधारमा 20, अर्को चाहिँ यहाँ के भन्छ शैक्षिक योग्यता बापत 12 अनि अर्को चाहिँ तपाईँको तालिम बापत 2 अङ्क दिने व्यवस्था छ है। अरू प्रदेशको पनि फरक हुन्छ, यसको राइट एन्सर भनेको 20 भयो। अब त्यही कुराहरू दोहोरेको छ, हेर्नु न। कार्यक्षमता मूल्याङ्कनको आधारमा हुने बढुवा अन्तर्गत कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिने भन्छ भन्नु त? 16 नम्बरको कार्यक्षमताको आधारमा भनेको छ, कार्यक्षमताको आधारमा कति? ल साथीहरू कार्यक्षमताको आधारमा कति? ल कार्यक्षमता डी भनिराख्नु भयो 40। अनि साथीहरू कार्यक्षमताको आधारमा एकदमै ठिक छ, 40 अङ्क अहिले तपाईँले अगाडि भयो कासमुको आधारमा, कासमुको आधारमा 40, यसको राइट एन्सर, सरी यसको राइट एन्सर 40 भयो है। 16 को राइट। अब यसमा कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले दिने अधिकतम अङ्क कति छ? त्यो पनि पढाइ भइसकेको छ है। सुपरिवेक्षकले कति अङ्क दिन्छ भन्नुहोस् त? सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क 25, भेरी गुड। सुपरिवेक्षकले कति अङ्क दिन्छ? 25 अङ्क दिन्छ। अनि अर्को पुनरावलोकनकर्ताले 10, ए पुनरावलोकनकर्ताले कति दिन्छ? पुनरावलोकनकर्ताले 10 दिन्छ। अनि पुनरावलोकन समितिले कति दिन्छ? 5। 25 10 5, यस्तो गरे तपाईँ कति भयो? 40 भयो कि भएन? 40 अङ्क मध्ये यो जुन छ नि 40 अङ्क मध्ये के भन्छ भने सुपरिवेक्षकले 25 अङ्क दिन्छ, पुनरावलोकन कर्ताले 10 अङ्क दिन्छ, अनि पुनरावलोकन समितिले कति अङ्क दिन्छ साथीहरू? त 5 अङ्क दिन्छ। पढाइ भइसकेको छ हैन। 40 अङ्क मध्ये 25 अङ्क दिन्छ सुपरिवेक्षकले, पुनरावलोकनकर्ताले 10 अङ्क अनि पुनरावलोकन समितिले 5 अङ्क। पुरा सक्यो, जम्मा 40 भयो। त्यही भन्छ। अर्को भन्नुहोस्, तह वृद्धि र बढुवा सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरेको छ भन्नु त साथीहरू? तह वृद्धि र बढुवासँग सम्बन्धित व्यवस्था, तह वृद्धि र बढुवासँग सम्बन्धित व्यवस्था। तुलसी दिदी, तह वृद्धि र बढुवासँग सम्बन्धित व्यवस्था 5, परिच्छेद 5, अर्थात् डी राइट एन्सर है। तह वृद्धि र बढुवासँग सम्बन्धित व्यवस्था परिच्छेद 5 मा छ, अर्थात् डी यसको राइट एन्सर भयो। एकदम ठिक छ। ल, बढुवा समितिले गरेको बढुवामा चित्त नबुझेको कर्मचारीले कति दिनभित्रमा लोकसेवा आयोगमा उजुरी दिन सक्छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। ल यो क्वेसनको भन्नु त साथीहरू 19 नम्बरको एकदम एकदम जस्तै कसैले तपाईँलाई बढुवा गर्यो हैन, अब तपाईँको चित्त बुझेन हैन, अब कसैलाई गरेको छ कसैलाई गरेको छैन, चित्त बुझेन भने उजुरी कहाँ दिनुपर्छ? उजुरी कहाँ दिनु सक्छ? कहाँ दिनुपर्छ? लोक सेवा आयोगमा उजुरी दिनुपर्छ है। लोक सेवा आयोगमा उजुरी, किनभने लोक सेवा आयोगको अध्यक्षै हुन्छ त्यहाँको बढुवा समितिको अध्यक्ष। अनि जो तपाईँको जस्तै मानौ कि तपाईँको घरको गार्जियन जो हुन्छ उहाँसँग न कम्प्लेन गर्ने। लोकसेवा अध्यक्ष जुन चाहिँ यहाँको बढुवा समितिको अध्यक्ष हुन्छ भने हामी लोकै सेवामा गएर उजुरी दिने नि। अनि कति दिनभित्रमा दिइसक्नुपर्छ? 21 दिनभित्रमा चाहिँ उजुरी दिइसक्नुपर्छ है। बढुवा समितिले यदि गरेको बढुवामा चित्त बुझेन भने कर्मचारीले 21 दिनभित्रमा चाहिँ लोक सेवा आयोगमा चाहिँ गएर उजुरी दिन सक्छ। कति दिनभित्रमा? 21 दिनभित्रमा। ओके, अर्को आउनुहोस्। अर्को महत्त्वपूर्ण क्वेसन, यो पनि पढाइ भइसकेको छ है। उपचार खर्च बापत कर्मचारीले सेवा अवधिभरमा कति रकम बापतको तलब पाउनेछ? उपचार खर्च सहायक र अधिकृतको फरक फरक छ। तपाईँले यहाँ सहायक पनि दिएको छ र अधिकृत पनि दिएको छ। अधिकृतको कर्मचारीको 12 महिनाको तलब बराबरको रकम, सहायक स्तरको 21 महिनाको तलब बराबरको रकम, क र ख दुवै बेठिक, क र ख दुवै ठिक। भन्नुहोस् त साथीहरू, एकदमै ठिक छ, एकदम 100 पहिला नै आइसकेको क्वेसन छ। धेरै हामी यसको बारेमा छलफल गरिसकेका छौँ है। अर्थात् अधिकृत स्तरमा त रिटायर हुनुहुन्छ भने उपचार खर्च बापत 12 महिनाको तलब, जस्तै भनेको थिएँ नि, कसैको 50,000 तलब छ अधिकृतको, त्यो बेलामा 50,000 तलब छ भने 50 गुणे 12 गरेर रकम दिन्छ। जति रकम आउँछ 4 लाख 5 लाख 10 लाख त्यति रकम दिन्छ। अनि सहायक कर्मचारी रिटायर भयो अनि 21ले गुणा, मानेको उसको 40,000 तलब होला त्यो बेलामा होइन, ऊ रिटायर हुन्छ भने 40,000 गुणे 21, 21 महिनाको तलब बराबरको गुणन गरेर दिन्छ है। रिटायर बेलाको जति तलब हुन्छ त्यतिले गुणन गरेर दिन्छ है 21ले। मानेको 80,000 तलब छ भने 80 गुणे 21 सहायक कर्मचारीको लागि, 1 लाख तलब छ 1 लाख गुणे 21। अनि अधिकृत कर्मचारीको लागि कति, जति तलब छ त्यसको चाहिँ 12ले गुणन गरेर दिन्छ, अर्थात् 12 महिनाको तलब बराबर चाहिँ उपचार खर्च दिन्छ है। यो कुरा बुझ्नु। अर्थात् यसको राइट एन्सर के भयो? क र ख दुवै ठिक छ। अधिकृत कर्मचारीको लागि 12 महिनाको तलब बराबरको रकम दिन्छ, अनि सहायक कर्मचारीको लागि 21 महिनाको तलब बराबरको रकम चाहिँ के दिन्छ? यसमा चाहिँ उपचार खर्च बापत चाहिँ कर्मचारीलाई दिन्छ, उपचार खर्च बापत है, रिटायरको समयमा दिन्छ यो, यानि कि तपाईँलाई अहिले दिइहाल्छ। ल अर्को क्वेसन के छ? कुनै पनि कर्मचारीले कर्मचारीको सेवामा छँदै मृत्यु भएपछि निजको परिवारलाई विशेष आर्थिक सुविधा कति रकम प्रदान गर्नेछ? भन्नु त साथीहरू। जस्तै मानेको कुनै कर्मचारी अब जबमा थियो अनि त्यसको चाहिँ मृत्यु भयो, जस्तै हाम्रो कोचिङको चाहिँ सर तेजु सर चाहिँ होइन, उहाँ चाहिँ अलि एक्सिडेन्टमा चाहिँ बित्नु भएको थियो होइन, उहाँको परिवारले कति रकम पाउँछ होला? कुनै कर्मचारीको सेवामा छँदै मृत्यु भएकोमा निजको परिवारलाई विशेष आर्थिक सुविधा कति महिनाको रकम बराबर दिन्छ? हो, जति तलब हुन्छ नि त्यो कर्मचारीले खाइ पाइरहेको तलबको 18 महिना भन्छ ए नम्बरमा, बी नम्बरमा भन्छ, हेर्नु त बी नम्बरमा के भन्छ? 12 महिनाको तलब, 6 महिनाको तलब, 1 महिनाको तलब भन्छ होइन। त्यसमा चाहिँ 12 महिनाको तलब, यो पनि पढाइसकेको छ है, हाम्रो नोटमा आइसकेको छ, गोल्डन पोइन्टमा पनि आएको थियो बुस्टर क्लासमा र उता पनि पढाइसकेको छ है। कर्मचारी अब जागिरमै थियो अनि उसको चाहिँ मृत्यु भयो भने 12 महिनाको तलब चाहिँ विशेष सुविधा पाउँछ है, उसको परिवारले सुविधा पाउँछ है। ल, प्रदेश निजामती कर्मचारीले पालना गर्नु आचरण सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरेको छ? कर्मचारीको आचरणसँग सम्बन्धित व्यवस्था भन्नु त साथीहरू, कमेन्ट गर्नु त, आचरणसँग सम्बन्धित व्यवस्था। ल, परिच्छेद 9, परिच्छेद 9, परिच्छेद 9, एकदम यो त बिर्स्न नहुने कुरा छ होइन, आचरणसँग, किनभने कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू कुनै प्रकारको होइन, आचरणहरू थाहा छ नि, आचरण आउँछ भने थाहा भइहाल्छ होइन, त्यसमा चाहिँ कन्फ्युजनै हुँदैन। ल, आचरणसँग सम्बन्धित व्यवस्था परिच्छेद 9 मा गरेको छ कोशी प्रदेशको प्रदेश निजामती सेवाले होइन। अब हेर्नुहोस्, उचित र पर्याप्त कारण भएमा कर्मचारीलाई दिइने विभागीय सजाय सम्बन्धी व्यवस्थाको ऐन कुन दफामा गरेको छ? ल, उचित, अब यसमा चाहिँ विभागीय सजायको व्यवस्था भनेको छ है। विभागीय सजायको व्यवस्था कति नम्बर दफामा गरेको छ साथीहरू? विभागीय सजायको व्यवस्था दफा नम्बर एकदम क्लियर नै छ, छर्लङ छ, दफा 16मा हैन, दफा 16मा गरेको छ विभागीय सजायसँग सम्बन्धित व्यवस्था दफा 16मा है त, दफा 16, सरी दफा 16, यसको चाहिँ 96 छ, दफा 96, 96, सरी है, 9 होइन 96, 16 96 दफामा होइन, यो नोटमा छँदैछ आफ्नो। ल ओके, ल सहायक, अब यसमा हेर्नु त 24 नम्बरमा के भन्छ साथीहरू, सहायक स्तरको कर्मचारी वा सो सरहको पदका कार्यरत कर्मचारीलाई विभागीय सजाय दिने अधिकारी को रहन्छ? ल सहायक स्तरको कर्मचारीले कसले चाहिँ सजाय दिने व्यवस्था रहेको छ?
आइसकेको छ है, एकदमै सिम्पल छ। म तपाईँले भनेको थिएँ है, म तपाईँले के भनेको थिएँ? अल हुन्छ। कहाँ छ अल? क ख र ग सबै। यसको चाहिँ अल हुँदैन सायद। जसले चाहिँ तपाईँको नियुक्ति दिन्छ उसैले तपाईँले होइन के भन्छ सजाय पनि दिने अधिकारी। डी। यसमा अलिकति फरक भयो है। ल ल ठिक छ। ल सुन्नुहोस्, सहायक स्तरको कर्मचारीको सुन्नुहोस् है साथीहरू, ल एकचोटि पुनः सुन्नुहोस्। अब यहाँ फरक आयो है, यो टिप्नुहोस् त, सबैजना टिप्नुहोस्। ल यहाँ क्वेसन नम्बर 24 मा छ होइन, सहायक स्तरको कर्मचारीको कार्यरत कर्मचारीलाई विभागीय सजाय दिने अधिकारी को हुन्छ होइन? त सहायक स्तरको चाहिँ यसमा सहायक स्तरको कर्मचारीलाई कसले सजाय दिन्छ भने विभागीय प्रमुख अथवा अधिकृत स्तरको कार्यालय प्रमुखले दिन्छ। ल सुन्नुहोस् न, विभागीय प्रमुख अथवा अधिकृत स्तरको कार्यालय, कार्यरत कार्यालयको अधिकृत स्तर, कार्यरत कार्यालयको अधिकृत स्तरको वा सो स्तरको कार्यालय प्रमुखले। क ख यसमा सबै ठिक छ है, ठिक छ, एकदमै राम्रो भन्नुभयो है, सबै ठिक छ। म अप्सनै राम्रोसित पढेन, सबै एउटै कुरा छ। के भन्छ, विभागीय प्रमुख अथवा अधिकृत स्तरको कार्यालय प्रमुख भने सबै त त्यही छन्। हेर्नु त, विभागीय प्रमुख लेखैकै छ, कार्यरत कार्यालयको अधिकृत लेखैकै छ, कार्यालय के भन्छ कार्यरत कार्यालयको अधिकृत स्तर वा सो स्तरको कार्यालय प्रमुख लेखैकै छ। त क ख ग सबै ठिक छ है, यसको राइट एन्सर डी नै छ, एकदम ठिक छ। अर्को तपाईँ यसमा सहायक स्तरको सोधेको छ। अब भन्नुहोस् त, अब तपाईँहरू भनिदिनुहोस् त मलाई, अधिकृत छैठौँदेखि आठौँ तहसम्म कसले दिन्छ? छैठौँदेखि आठौँ तहसम्मको अधिकृत स्तरको कर्मचारीलाई कसले चाहिँ विभागीय सजाय दिने व्यवस्था कसले दिन्छ? मन्त्रालयको सचिवले। सहायक स्तरको चाहिँ विभागीय प्रमुख अथवा अधिकृत स्तरको कार्यालय प्रमुख, यहाँ चाहिँ मन्त्रालयको सचिवले है, मन्त्रालयको सचिवले दिन्छ हैन, मन्त्रालयको सचिव। सचिव भन्नाले हामी प्रमुखै सचिव बुझ्छौँ। त्यो मुख्यमन्त्री तथा मन्त्री कार्यालयको होइन प्रमुख सचिव हुन्छ नि, उहाँले दिनुहुन्छ। अर्को चाहिँ 9देखि 11, यो चाहिँ सचिव मन्त्रालयको सचिवलाई यसले दिन्छ होइन। अनि 9देखि लिएर 11 तहलाई प्रमुख सचिवले दिन्छ है, प्रमुख सचिव। ल प्रमुख सचिव। सहायक स्तरलाई विभागीय प्रमुखले दिन्छ, छैठौँदेखि आठौँ अधिकृतलाई मन्त्रालयको सचिवले दिन्छ, 9देखि 11 तहलाई प्रमुख सचिवले दिन्छ हैन, प्रमुख सचिवले दिन्छ। अर्को चाहिँ प्रमुख सचिवको कसले दिन्छ त? प्रदेश सरकारले। प्रमुख सचिवको, अब यसैले गल्ती गर्यो 11 तहको कर्मचारी भने 12 तहको, अनि कसले दिन्छ? प्रदेश सरकारले दिन्छ है, प्रदेश सरकार। प्रमुख सचिवैले गर्यो भने गल्ती प्रमुख सचिव अनि प्रदेश सरकारले दिन्छ है। ल एकदमै क्लियर छ। 6 सहायक स्तरको विभागीय प्रमुख अथवा अधिकृत स्तरको कार्यालय प्रमुख, छैठौँदेखि आठौँ तहको अधिकृतको लागि मन्त्रालयको सचिवले दिन्छ, 9देखि 11 तहको कर्मचारीलाई प्रमुख सचिवले दिन्छ, अनि प्रमुखै सचिवले गल्ती गर्यो भने प्रदेश सरकारले दिन्छ है विभागीय सजाय। क्लियर छ साथीहरू? क्लियर छ? ल अगाडि जाउँ। अब अर्को हेर्नुहोस् त, 25 नम्बरमा के भनेको छ? एक मन्त्रालय वा अन्तर्गतको कार्यालयको कर्मचारीलाई अर्को मन्त्रालय वा अन्तर्गत कार्यालयमा सरुवा गर्ने अधिकार कसको हुन्छ? कसले सरुवा? एक मन्त्रालयबाट अर्को मन्त्रालयमा कसले सरुवा गर्छ? एक मन्त्रालयबाट अर्को मन्त्रालयमा अधिकृत स्तर 9औं, अधिकृत स्तर 10औं, प्रमुख सचिव, अधिकृत स्तर 11औं। ल सी एकदम 25 को हेर्नु त के दिएको छ? सी ग, 25 को ग। एकदम 25 को ग प्रमुख सचिवले गर्छ है। एक मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा गर्नु पर्यो भने प्रमुख सचिवले गर्छ है। ओके, त प्रमुख सचिव लगाइदिनु होला।
भई परिआउने र परविधा कसले स्वीकृत गर्छ? त्यसमा त कन्फ्युज नै छैन हैन, सम्बन्धित कार्यालय प्रमुख अथवा विभागीय प्रमुखले गर्छ हैन। ए नम्बरको राइट एन्सर हुन्छ। भई परिआउने र परविधा ए नम्बरको, कुनै पनि सबै विधा कार्यालय प्रमुख, एउटा मात्र तपाईँको के भन्छ भने अध्ययन विधा, असाधारण विधा, अर्को चाहिँ के भन्छ अध्ययन असाधारण प्रदेशको सचिवले गर्छ हैन, त्यो मात्र गर्छ, बाँकी सबै कार्यालय प्रमुख, बाँकी जे सोधे पनि कार्यालय प्रमुख लगाइदिने। निजामती कर्मचारीले को बढुवा हुने आधार कुन कुन हुन्छ? त अगाडि नै आइसकेको छ हैन। हामी के के पढ्यो अगाडि? बढुवा हुनको लागि कार्य सम्पादन मूल्याङ्कन हुनै पर्छ, कार्य अनुभव ज्येष्ठता हुनै पर्छ, शैक्षिक योग्यता हुनै पर्छ, अर्को चाहिँ के भन्छ तालिम बापत पनि हुन्छ, तालिम पनि हुन्छ। अहिले भनेको होइन अगाडि यहाँ माथि पढाउने बेलामा कति कति अङ्क दिन्छ त अङ्क दिने भनेको त चाहिँ सरुवाको व्यवस्था के भन्छ बढुवाको व्यवस्था गरेको छ नि। कार्य सम्पादन मूल्याङ्कनको आधारमा, ज्येष्ठताको बापत, शैक्षिक योग्यताको आधारमा, अर्को चाहिँ के भन्छ तालिम बापत हैन, भौगोलिक क्षेत्रको आधारमा काम गरेको छ भने सरुवा हुने अधिकार हुन्छ है। ल सहायक पाँचौं तहमा बढुवाका लागि आवश्यक न्यूनतम सेवा अवधि कति हो? ल पाँचौं तहमा सरुवा हुनको लागि के भन्छ बढुवा हुनको लागि सेवा अवधि कति वर्ष हुनुपर्छ? सहायक चौथो तहको कम्तीमा 2 वर्ष पुरा गरेको, सहायक चौथो तहमा कम्तीमा 3 वर्ष पुरा गरेको, सहायक चौथो कम्तीमा 5 वर्ष। यो त एकदमै सजिलो छ। कुनै पनि तहमा बढुवा हुनको लागि 5 वर्ष हुनै पर्छ है। 5 वर्ष सेवा पहिलो पटक तपाईँ बढुवा हुनुहुन्छ भने 5 वर्ष हुनै पर्छ। चौथोबाट पाँचौँ हुनुहोस् 5 वर्ष, पाँचौँबाट छैटौँ हुनुहोस् 8 वर्ष हैन, त्यस्तो चाहिँ नियममा छ। त सहायक चौथोबाट पाँचौँमा वृद्धि हुँदा 5 वर्ष कम्तीमा सेवा अवधि हुनुपर्छ, अनि मात्र हुन्छ बढुवा है, नत्र हुँदैन। जस्तै तपाईँ चौथो तहमा जब गर्नुभयो, अहिले तपाईँको जब भयो भने 5 वर्षमा पाँचौँ तहमा स्तर वृद्धि हुन्छ है। पाँचौँ तहबाट छैटौँ तहमा स्तर वृद्धि गर्न आवश्यक शैक्षिक योग्यता कति हो? ल भन्नु साथीहरू, पाँचौँ तहबाट छैटौँ तहमा स्तर वृद्धि गर्दा सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा प्रमाणपत्र त, खमा के भन्छ कक्षा 12 वा सोस्र उत्तीर्ण, क र ख दुवै कक्षा 10 वा सोस्र उत्तीर्ण। एकदम यसको त राइट एन्सर 5 वर्ष हुन्छ। पाँचौँ तहबाट छैटौँ तहमा वृद्धि हुँदा एकदमै क र ख दुवै, अर्थात् के कक्षा 12 वा सोस्र उत्तीर्ण भएको हुनुपर्छ अथवा के सेवा समूह सम्बन्धित विषयमा कम्तीमा प्रमाणपत्र, अथवा तपाईँले जस्तै मानेको अहेब हुनुहुन्छ हैन, अहेबबाट अब छैठौँमा जानुभयो भने तपाईँले के एचएको सर्टिफिकेट चाहिन्छ हैन, एचएको सर्टिफिकेट हैन। 27 को एन्सर माथिको सबै हुन्छ, 27 को एन्सर माथिको सबै हुन्छ। 28 को त ग भयो नै, 5 वर्ष हुन्छ। अनि 29 को ग। प्रदेश निजामती कर्मचारीले अध्ययन विधा कसले स्वीकृत गर्छ? एकदमै भिभिआई भन्नु त साथीहरू, प्रदेश निजामती कर्मचारीको अध्ययन विधा कसले स्वीकृत गर्छ? प्रदेश निजामती कर्मचारीको अध्ययन विधा कसले स्वीकृत गर्छ? विभागीय प्रमुखले गर्छ कि कार्यालय प्रमुखले गर्छ? यो त गर्दै गर्दैन, यो त गर्दै गर्दैन। प्रदेश सरकारले गर्छ कि अब प्रदेशको प्रमुख सचिवले गर्छ? त कुनै पनि प्रदेशको कार्यकारिणी अधिकार भनेको चाहिँ यसैमा बुझ्नुहोस् के प्रदेशको प्रमुख सचिवको कहाँ हुन्छ के। त्यसको राइट एन्सर के हुन्छ भने सबै विधा, अध्ययन विधा होस्, असाधारण विधा होस् हैन, अथवा के भन्छ एउटा अझ विधा छ है, अध्ययन असाधारण र अर्को चाहिँ तपाईँको अध्ययन असाधारण र अर्को एउटा विधा छ, त्यो चाहिँ तीनवटा विधा प्रदेशको प्रमुख सचिवले गर्छ है। बेतलबी, एकदम भेरी गुड। अध्ययन असाधारण र बेतलबी विधा, यो तीनवटा विधा प्रमुख सचिवले गर्छ, बाँकी सबै कार्यालय प्रमुख अथवा विभागीय प्रमुखले गर्छ है। बेतलबी, अध्ययन र असाधारण तीनवटा योले गर्छ है, प्रदेश प्रमुखको सचिवले गर्छ, बाँकी सबै कसले गर्छ? ल एकदम ठिक छ। त्यसको राइट एन्सर के भयो साथीहरू? प्रदेश निजामती कर्मचारीको अध्ययन विधा कसले गर्छ त? यही प्रदेशको प्रमुख सचिव। अरू कुन कुन विधा प्रमुख सचिवले गर्छ? बेतलबी विधा र असाधारण विधा है, बेतलबी र असाधारण पनि यसैले गर्छ। ल ओके, नेक्स्ट क्वेसन। ल कर्मचारीलाई बढुवा गर्दा ज्येष्ठता बापत प्राप्त हुने 26 अङ्क अन्तर्गत सहायक स्तरको पदमा काम गरे बापत प्रत्येक वर्ष कति अङ्क दिने व्यवस्था रहेको छ? यो अलिकति डिपबाट सोधिएको छ है। जस्तै हामी 40 अङ्कमा अगाडि पढ्यौँ नि, 40 अङ्कमा के भन्छ, सुपरिवेक्षकले 25 दिन्छ, पुनरावलोकनकर्ताले 10 दिन्छ, पुनरावलोकन समितिले 5 दिन्छ। यस्तो गरेर तपाईँको 40 पुग्दै थियो नि कार्य सम्पादनको आधारमा। त त्यसमा के भनेको छ, यो कर्मचारीको बढुवा ज्येष्ठता बापत जुन 26 अङ्क दिन्छ नि, त्यसमा प्रत्येक वर्ष चाहिँ कति कति दिने व्यवस्था रहेको छ, 3.25, 3.25। यो डिपमा सोध्यो भने यहाँबाट सोध्छ, नत्र चाहिँ सोध्दैन। त्यसमा पनि क ख ग समूह हुन्छ क्या, क ख ग समूह हुन्छ, घ समूह हुन्छ, त्यो पनि भौगोलिक क्षेत्र अनुसार छुट्याएको हुन्छ, त्यति डिपसम्म त सायद सोध्दैन। ल अर्को हेर्नु त, प्रदेश निजामती सेवा ऐनको अर्को पनि यहाँ डिपबाट सोधेको छ। कर्मचारीलाई बढुवा गर्दा भौगोलिक क्षेत्रको वर्गीकरणको आधारमा एक वा एक भन्दा बढी वर्गमा काम गरेको अनुभव बापत प्रत्येक 20 अङ्कमा क वर्गको कर्मचारीले हैन काम गरे बापत प्रत्येक वर्ष कति अङ्क पाउने व्यवस्था रहेको छ साथीहरू? ल अब यहाँ भौगोलिक क्षेत्रको बापत सोधियो है। भौगोलिक क्षेत्रमा त 20 अङ्क दिन्छ, अब 20 अङ्कमा पनि प्रत्येक वर्ष कति दिन्छ, प्रत्येक वर्ष चाहिँ कति दिने व्यवस्था रहेको छ? भौगोलिक क्षेत्र आधारमा पनि 3.5 अङ्क दिने व्यवस्था यसको पनि रहेको छ हैन, 3.5 5 भनिराख्नु भएको छ। ल एकैछिन यसको हेरौँ त, 32 को कति छ? ए 32 को कति छ साथीहरू त? 32को घ, ए सरी है 5 अङ्क छ हैन। ल 32 को घ, 32 को घ है साथीहरू, 5 अङ्क दिने व्यवस्था रहेको छ है। ल यो बढी डिपसम्म सोध्यो भने यो मात्र सोध्छ है। यहाँ पनि तल पनि दिएको छ, सबैको डिपसम्म, यहाँ डिपवाला क्वेसन पनि दिएको छ है, यो पनि हेर्नुहोला। ल अब अर्को के भनेको छ, पूर्व स्वीकृति नलिई एक महिनामा 2 पटक भन्दा बढी कार्यालय अनुपस्थित रहेका कर्मचारीलाई कस्तो विभागीय सजाय दिन्छ? यो भन्नु त। जस्तै तपाईँले बिना जानकारीको एक महिनामा तपाईँ 2 पटक वा 2 पटक भन्दा बढी अनुपस्थित हुनुभयो भने तपाईँले कस्तो प्रकारको सजाय दिन्छ भन्नु त साथीहरू? एना अझ बढीमा 5 तलब वृद्धि रोका, बढीमा 5 वर्षसम्म वृद्धि रोका वा बढुवा रोका गरिदिन्छ, नसिहत दिने, कुनै पनि होइन। एकदमै सिम्पल छ, यो आफ्नो नोटमा एकदमै क्लियर गरेर लेखेको छ है, क्लियर गरेर लेखेको छ, यसमा क्लियर छ है, पुरै कुरा क्लियर छ। यसमा नसिहत दिन्छ, नसिहत दिन्छ, उसलाई अलिकति डराएर छोडिदिन्छ है, नसिहत दिने व्यवस्था रहेको छ हैन, नसिहत दिन्छ। ल ओके, नसिहत दिन्छ अर्थात् सी यसको राइट एन्सर भयो है। ल नसिहत दिन्छ है साथीहरू, यसको राइट एन्सर सी भयो। अब देखाएको कुन कुन अवस्थामा चाहिँ कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी है, अयोग्य ठहरिने गरी सोधियो है, एकदमै महत्त्वपूर्ण छ। ल यसमा के भनेको छ, देहाको कुन अवस्थामा कर्मचारीले भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य, एउटा हुन्छ योग्य ठहरिने गरी र एउटा हुन्छ अयोग्य, तपाईँलाई हटाइदिन्छ। तर के भन्छ भने ल हेर्नुहोस् त, बहुविवाह गरेको प्रमाणित भएमा, फौजदारी अभियोग अदालतबाट कसुरदार ठहरिएमा, अन्य मुलुकको अस्थायी आवासीय अनुमति लिएमा हैन, अर्थात् माथिको सबैमा है अयोग्य ठहरिने गरी तपाईँको हैन सेवाबाट हटाइदिन्छ है। यो चाहिँ विभागीय सजायमा पर्छ, विभागीय सजायमा तपाईँहरू पढ्नु भएको होला, माथिको सबै हुन्छ यसको राइट एन्सर। कस्तो अवस्थामा निजामती कर्मचारीलाई 5 तलब वृद्धि रोका गर्ने र 5 वर्षसम्म हैन 5 तलब वृद्धि रोका गर्ने व्यवस्था रहेको छ? अनुशासनहीन काम गरेमा, अर्को सरकारी कर्मचारी वा सेवाग्राहीमाथि हातपात गरेमा, सेवाग्राहीको पीर मर्का वा उजुरी पटक पटक सेवा व्यवस्था गरेमा, एकदमै सब ठिक छ, यो त सबै छ, आचरणमा यो पर्दैन, कुनै पनि आचरणमा पर्दैन हैन, त्यसको माथिको सबै राइट एन्सर हुन्छ। यस्तो अवस्थामा तपाईँले 5 तलब वृद्धि रोका गरिदिन्छ यो सामान्य सजाय छ कि के छ? कुन सजायमा पर्छ यो साथीहरू? यसको राइट एन्सर माथिको सबै हुन्छ। अधिकृत सातौं तहमा विशेष सजायमा हुन्छ हैन। ल, अधिकृत सातौं तहमा चाहिँ बढुवाका लागि आवश्यक न्यूनतम सेवा अवधि कति हो भन्नु त? यसमा चाहिँ जस्तै सातौं तहमा वृद्धि हुनको लागि न्यूनतम सेवा अवधि कति हुन्छ? अधिकृत छैटौं तहमा कम्तीमा 2 वर्ष काम गरेको, अधिकृत छैटौं तहमा कम्तीमा 3 वर्ष काम गरेको, अधिकृत छैटौंमा कम्तीमा 5 वर्ष काम गरेको, कुन हुन्छ? त्यही त, यो त सामान्य सजाय होला। सुन्नु न, तपाईँले यो नोटमा म तपाईँले एकैछिन है, यो सामान्य सजायमा पर्छ हैन अनुसार। अनि विशेष सजाय भनेको तपाईँको अब जस्तै आफ्नो देश विरुद्ध जासुसी गर्नुभएको छ हैन, लागु औषधको सार प्रसार गर्नुभएको छ हैन, तपाईँले आफ्नो त्यो बेचबिखन गर्नुभएको छ सार्वजनिक सम्पत्तिहरू, त्यस्तोमा चाहिँ विशेष सजाय दिन्छ क्या। यो चाहिँ तपाईँको सामान्य सजायमा पर्छ। यो अनुशासनहीन काम गरेमा, सरकारी कर्मचारी वा सेवाग्राहीमाथि हातपात गरेमा, सेवाग्राही पिर मार्का वा उजुरी पटक पटक व्यवस्था यो सामान्य सजायमा पर्छ हो। ल ठिक छ, यसको चाहिँ राइट एन्सर के हुन्छ साथीहरू भन्नुहोस् त? ल यहाँ सबैको सी आइसकेको छ। एकदम एकदम। ल अधिकृत छैठौँ तहमा चाहिँ कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्छ है, सातौँ तहमा पनि वृद्धि हुनको लागि त्यो भनेको छ। ल ओके, यसको राइट एन्सर ग भयो। अर्को हेर्नु, कर्मचारीलाई ल कर्मचारीलाई बढुवा गर्दा ज्येष्ठता बापत प्राप्त हुने 26 अङ्क अन्तर्गत अधिकतम के भन्छ अधिकृत स्तरको पदमा काम गरे बापत प्रत्येक वर्ष कति अङ्क? यो चाहिँ डीबाट सोधिएको छ है साथीहरू, यो चाहिँ डीबाट सोधेको छ। यसको चाहिँ 26 अङ्क अन्तर्गत 2.60 अङ्क हैन दिने व्यवस्था रहेको छ। यो चाहिँ 2.60 दिने व्यवस्था रहेको छ। अर्को चाहिँ भौगोलिक क्षेत्रको आधारमा हैन 20 अङ्क मध्ये ख वर्गमा काम गरेको व्यक्तिलाई कति अङ्क दिने व्यवस्था रहेको छ? 38 मा के भन्छ? अब 20 अङ्क मध्ये भौगोलिकमा 20 छ, प्रत्येक वर्ष कति दिन्छ? यो त अगाडि पनि आइसकेको थियो हैन, 3.25 अगाडि पनि आइसकेको थियो हैन। 5 अङ्क थियो, कति थियो साथीहरू? 38 नम्बरको राइट एन्सर के हुन्छ? ख वर्गमा हैन, ख वर्गमा गरेको 38 को 3.5 हैन। ल यो तपाईँको डीबाट सोधिएको छ है, डीबाट सोधेको हुन्छ, यो तपाईँहरू याद गर्नु होला है। यो सबै चाहिँ याद गर्नु होला, कुन कुन प्रत्येक वर्ष चाहिँ कति कति दिन्छ यो याद गर्नु होला है। ल अर्को 39 मा के भन्छ? कर्मचारीको बढ भौगोलिक क्षेत्रको आधारमा काम गरे बापत ख ग्रुपमा भनेको छ हैन, त्यो भइ नै सक्यो हैन। कर्मचारीलाई बढुवा गर्दा भौगोलिक क्षेत्रको वर्गीकरणको आधारमा एक वा एकभन्दा बढी वर्गमा काम गरेको अनुभव बापत प्राप्त हुने 20 अङ्क मध्ये कति अङ्क दिने व्यवस्था रहेको छ? 40 को के भन्छ? घ भनेको छ, अर्थात् 5 अङ्क दिने व्यवस्था रहेको छ है। ल यस्तो चाहिँ तपाईँको आज हाम्रो यो निजामती सेवा एन कोशी प्रदेशको चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसनहरूको बारेमा डिस्कसन भयो। द्याएको कुन अवस्थामा कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी, अब तपाईँको सर्टिफिकेट पनि रद्द गरिदिन्छ अनि जब पनि खोसिहाल्छ, कुन अवस्थाहरू छ विभागीय सजायमा? राजनीतिक दल वा सङ्गठनको सदस्य लिएमा, अध्ययन तालिम अध्ययन भ्रमण पुरा गरेको 30 दिनभित्रमा कार्यमा हाजिर नभएमा, अन्य मुलुकको अस्थायी आवासीय अनुमति लिएमा। यसको राइट एन्सर के हुन्छ? 41 को, यस साथीहरू 41 को घ हुन्छ है। क र ख ठिक अनि ग बेठिक, अर्थात् यो बेठिक, यो दुवै ठिक। अनि 40 को के थियो साथीहरू? 40 मा चाहिँ अर्कै छ क, 40 को क हुन्छ है।
40मा म घ लगाइदिएँ, 40को क दिएको छ है, 2 अङ्क दिएको छ, 40को 2 अङ्क मात्र दिएको छ। 40को के हुन्छ? क हुन्छ। हेर्नु न, 40को यहाँ के दिएको छ? 40को क दिएको छ है एन्सर। अनि 39को ख दिएको छ, 39को ख, ठिक छ। 40को क, 39को ख दिएको छ। ल त साथीहरू, हाम्रो यो चाहिँ कोशी प्रदेश निजामती सेवा एन अन्तर्गतको चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण भिभिआई क्वेसन चाहिँ डिस्कसन भएको छ। एकचोटि मात्र म यो ग्रुपमा हालिदिएको छु, तपाईँ बढी होइन, यसको एकचोटि मात्र तपाईँ सर हेरिहाल्नु होला है। इक्जाम दिन जानुभन्दा पहिला त्यो रातिमा अथवा बिहानपल्ट एकचोटि मजाले हेर्ने होला है। ठिक छ। अब हामी स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन एन 2080 पढ्छौँ कोशी प्रदेशको। अब यसको चाहिँ सकभर चाहिँ हामी ए 40को 5 नै छ। ए यसमा रङ दिएको छ र। ल ठिक छ है साथीहरू, अर्को क्लास जोइन गर्नु न। अब अर्को क्लास।